साथी हो, यदि तपाईँले क्यामेरा किन्न खोज्नुहुँदैछ भने, सस्तो दामको हेर्नुहुँदैछ भने म तपाईँलाई एउटा क्यामेरा आज देखाउनु गइरहेको छु, जो चाहिँ प्लिज म नम्र निवेदन गर्दछु, तपाईँहरूले नकिन्नुहोस्, नकिन्नुहोस् तपाईँहरूले त्यस्तो क्यामेरा। आज मैले गएर यहाँनिर यस्तो कुराहरू सुन्नु परिरहेको छ कि त्यो क्यामेराले गर्दाखेरि म भन्नै सक्दिनँ तपाईँलाई। र साथी हो, भयो, अब जे हुनु थियो भयो, ज्यादा इमोसनल हुनु छोडिदिउँ होइन। अब जे भयो होइन, ठिकै नै भयो भनौँ न। अब एक एक रुपियाँ थुपारेर किनेको थिएँ किन्नु चाहिँ होइन, तर मैले यो कुनै पनि क्यामेरालाई कुनै पनि यस्तो उयो यस्तो हुन्छ नि, अब बिजनेसको अब यो क्यामेरालाई मैले कुनै पनि उयो गर्नु खोजेको होइन। अब यो क्यामेरा चाहिँ नकिन्नुहोस्, यसको सेल्स डाउन गर्नु खोजेको चाहिँ होइन, तर मैले भन्नु कर लाग्यो साथी हो। र म चाहिँ चाहन्छु मेरो नेपाली दाजुभाइ दिदीबहिनी बाजे सबै होइन, सबैसँग यो रिपिट गर्न चाहन्छु कि उहाँहरू पनि यस्तो म जुन केसमा फसेँ त्यो केसमा चाहिँ उहाँहरू चाहिँ नफसियोस् भन्न चाहन्छु म चाहिँ होइन। यो क्यामेरा चाहिँ कहिले नकिन्नुहोस् होला साथी हो। र यो क्यामेरा चाहिँ अब स्क्रिनमा पनि उल्टा देखिरहेको होला। यो क्यामेराको नाम चाहिँ हो SJ Cam 4000 Air होइन, 4000 मोडल हो होइन यो। अन्त साथी मैले अनलाइनमा मगाउनुभन्दा अगाडि चाहिँ यसको डिटेल डिस्क्रिप्सनहरू सबै हेरेरै मगाएको हो, हतार गरिनँ मैले होइन। र मैले हेरेर मगाएको। अनि के देखाइरहेको थियो भन्दा चाहिँ यसको ब्याट्री हेल्थ 100% होइन। अन्त यो चाहिँ तपाईँको 100% चार्ज गऱ्यो भने यसले चाहिँ तपाईँलाई 5-6 घन्टा चाहिँ आरामले दिन्छ त्यस्तो भनेर भनेको थियो होइन। अन्त 4K पनि हुन्छ भनेको थियो, 4K पनि हुँदो रहेछ हेरेँ होइन। यो क्यामेरा चाहिँ मैले तपाईँले किन नकिन्नु भन्दैछु भन्दाखेरि चाहिँ अब हुन्छ नि, अब पहिलो कुरा चाहिँ यो क्यामेराको लागि पहिला तपाईँले अलग से एउटा एप डाउनलोड गर्नुपर्ने हुँदो रहेछ, त्यो एपमा लिङ्क गर्नुपर्ने हुँदो रहेछ। र दिक्कत चाहिँ त्यहाँ हुँदो रहेछ। सबसे पहिला चाहिँ नम्बर वानमा चाहिँ दिक्कत चाहिँ त्यहाँ हुँदो रहेछ। के हुँदो रहेछ भन्दा चाहिँ यो क्यामेराको अब तपाईँले यो क्यामेराबाट वाइफाई अन गर्नुपर्छ, उयो होइन ब्लुटुथ होइन, वाइफाई अन गर्नुपर्ने हुन्छ र तपाईँको फोनमा पनि वाइफाई अन गर्नुपर्ने हुन्छ। दुइटै अब वाइफाई कनेक्ट हुन्छ होइन। अन्त कनेक्ट भइसकेपछि चाहिँ अब त्यो एपमा चाहिँ म चाहिँ कनेक्ट गर्नु खोज्छु यसलाई होइन। कनेक्ट टक्कै हुन्छ। अन्त अब फर्स्ट फर्स्टमा त साह्रो पर्छ नि होइन, नयाँ लिएपछि। तर अब फर्स्ट एकपल्ट कनेक्ट गरिसकेपछि सेकेन्डमा चाहिँ आरामले कनेक्ट हुन थाल्छ। कनेक्ट भइसकेपछि चाहिँ अब जस्तो भिडियो गर्नुको लागि माथि यसरी जस्तो भिडियो गर्नुको लागि सुट गरेँ, सुट गरेँ, टक्कै अब स्टार्ट बटनमा थिचेँ नि, यसरी स्टार्ट हुन्छ नि, यहाँ टक्कै थिचेँ नि, त्यस्तै फेरि ब्लुटुथ अफ हुन्छ हो। अन्त अब यो चाहिँ एकपल्ट होला, दुईपल्ट होला होइन, अब घरिघरि हुन्छ यस्तो। अब हिजो पनि मैले होइन यसरी यहाँनिर सानो भ्लग बनाउनु पऱ्यो आज दिनको चाहिँ यो क्यामेरामा भनेर अन्त यसो ट्राई गरेको होइन, यसरी यसरी राम्रै स्ट्यान्डहरू पनि लगाएर यसरी ट्राई गरेको, टक्कै स्टार्ट खालि गरेको कि टक्कै आफै काटिहाल्छ क्या। अब एपबाट नै अटोमेटिकली ब्याक भइहाल्छ। म यसो कुरा यहाँनिर बुझ्दा चाहिँ अब यो क्यामेरालाई चलाउनुको लागि चाहिँ नभने पनि तपाईँकोमा दुईवटा फोन चाहिँ हुनुपर्दो रहेछ। एउटा फोनबाट वाइफाई कनेक्सन र अर्को फोनबाट चाहिँ तपाईँको त्यहाँनिर भिडियो रेकर्डरहरू के गर्नुपर्ने हुँदो रहेछ, सेटिङ्सहरू मिलाउनु पर्ने हुँदो रहेछ। धन्न मेरोमा चाहिँ एउटा Redmi Note 10 Pro Max भन्ने एउटा त्यो फुटेको फोन थियो जस्ट होइन, त्यो चाहिँ रिकर्डिङको लागि चाहिँ चल्यो धन्न होइन। अन्त होइन रिकर्डिङ पनि कतिमा गरेँ भन्दाखेरि चाहिँ रिकर्डिङ पनि मैले 740 एफपिएसहरूतिर, 740 कतितिर गरेको होइन। मैले 4Kमा गरौँ भन्दै थिएँ, त्यो पनि गरिनँ मैले। किन गरिनँ तपाईँलाई म अहिले एकछिनमा भन्छु। 4Kमा त एकदम दामी आइफोनबाट, आइफोनको हुन्छ नि क्यामेरा, त्यस्तो कम्पेयर गर्नु सकिन्छ नि 4K त होइन। कस्तो दामी छ। मैले 4Kमा चाहिँ किन गरिनँ अहिले भन्छु तपाईँलाई हो। अन्त अब भिडियो सिडियो गरेँ, भिडियो पनि कति मिनटको भन्दा 3 मिनटको भिडियो गरेँ। 3 मिनटको भिडियो गरेपछि टक्कै क्यामेरामा सेभ भयो। अब क्यामेराबाट त अब यो फोनमा ल्याउनु पऱ्यो नि त, एडिटिङहरू गर्नु पऱ्यो होइन। अन्त त्यो यो क्यामेराबाट त्यो फोनमा लाउने कोसिस गरेको, 3 मिनटको भिडियो नि 1.5 घन्टा लाग्यो मेरो फोनमा आउनुको लागि। त्यो पनि कस्तो खालके भन्दाखेरि चाहिँ लो क्वालिटीको आयो। क्यामेरामा त एकदम दामी देखाउने होइन, अब तर लो क्वालिटीको आयो। अब हुन्छ नि, अब एकदमै दिक्कत, त्यसमा पनि दिक्कत। त्यो मलाई यो क्यामेराको कम्पनीको ओनरले मलाई कपिराइट हान्नु पनि हान्नुहोस् होइन, जे गरे पनि गर्नुहोस्, तर म तपाईँलाई भन्नु यो मेरो अधिकार हो। म एज अ भ्लगर होइन, यहाँनिर म यो करतुतहरू यो देखाउनु चाहिँ मेरो अब मेरो होइन, मलाई थाहा भएन, मलाई भन्नु मन लाग्यो, तर त्यसले गर्दा भनेको मैले होइन, ताकि तपाईँहरू पनि यो क्यामेरा किनेर चाहिँ नफसियोस् म जस्तो, जो म फसिरहेको छु अहिले। पैसा नभई नभई किनेको मैले यो होइन। अब यस्तो हुँदा त दिल से बुरा लगता है नि त। र साथी हो, यसको ब्याट्री हेल्थ चाहिँ कस्तो हुँदो रहेछ भन्दा, ब्याट्री हेल्थको खासै कुरा गर्दाखेरि चाहिँ तपाईँको होइन, तपाईँले यस चार्ज गर्नुपर्ने हुन्छ। मैले हिजो हेरेको है, 2 घन्टा जस्तो मैले चार्जमा हालेँ यसलाई, तब गएर मेरो फुल चार्ज भयो। अन्त मैले जस्तो मैले यहाँनिर क्लिप सुट गर्नुको लागि निकालेँ, निकालेर मलाई थाहा छ मैले 20 मिनटहरू खालि यताउता क्लिपिङहरू क्याप्चरहरू गरिबसेँ, यताउता होइन क्याप्चर गरिबसेँ, सिन सिनेरीहरू 20 मिनट खालि क्याप्चर गरेको, सिधै 20%, आम्मामामा, 80% गइसकेको एकछिनमा 20 मिनटभित्रमै। अन्त बाहिरबाट चाहिँ देखाउँदैछ होइन, तपाईँको 6-7 घन्टा जस्तो चल्छ, 5-6 घन्टा जस्तो चल्छ भन्ने देखाउँदैछ। स्क्याम। साथै एउटा कुरा कि यो तपाईँले क्यामेरा खालि मगाएर हुँदैन, यसको लागि तपाईँले एउटा कार्ड मगाउनु पर्छ, I mean SIM, SIM जस्तो हुन्छ नि, फोनमा चाहिन्छ नि सिम, सिम बिना चल्दैन नि, त्यस्तै यसमा पनि चाहिन्छ सिम। र सबसे अब एउटा सिम चाहिँ यसमा राम्रो चल्छ भनेको थियो, त्यसले गर्दा त्यही मगाएको थिएँ मैले। एसडी स्यान्डिस्क अल्ट्रा भन्ने थियो होइन, त्यो मगाएँ। त्यो पनि सबसे कम्तीको 64 GB, 64 GB छ है त्यहाँनिर। अब 34 जिबीको पनि छ, तर अब मेन चाहिँ त्यहाँनिर अहिले ट्रेन्डिङमा चल्दै थियो 64 GB, cheap पनि होइन, राम्रो पनि। 64 जिबीको त्यहाँनिर एउटा तपाईँले कार्ड लिनुपर्ने हुन्छ, सानो सिम जस्तो। त्यो सिम चाहिँ तपाईँको खालि 64 जिबीकै खालि तपाईँको नि 1200 रुपियाँ पर्छ, 1200 रुपिस। अन्त क्यामेरा मगाएँ, क्यामेरा मगाउनेको ठिक 5-6 दिन बाद मैले त्यो सिम मगाएँ, थुपारेर पैसा होइन, सिम मगाएँ। त्यहाँदेखिको सिम मगाएपछि फेरि आमामामा, भिडियो क्याप्चरिङमा दिक्कत, फोन प्रोसेसिङमा दिक्कत। अब त्यो कुरा त भयो भयो, ठिकै छ होइन, अब त्यो कुरा त भयो भयो। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ म चाहिँ यहाँनिर तपाईँलाई भन्नु गइरहेको अर्को कुरा चाहिँ के रहेछ भन्दा चाहिँ अब यो क्यामेरा छ नि, यो क्यामेराले खालि भिडियो क्याप्चर गर्दो रहेछ होइन। अप्सन त छ यहाँ अडियो क्याप्चर गर्ने पनि, तर भिडियो खालि क्याप्चर गर्दो रहेछ। अन्त मैले अब हुन्छ नि, अब यहाँ कति त्यो मेरो माइक पनि छ है, त्यो माइक पनि यहाँनिर जोडेर लाउनु कोसिस गरेँ, तर पनि अब यो क्यामेरा चाहिँ अब हुन्छ नि, अब यो क्यामेरामा चाहिँ केही साउन्डै आउँदैन, साउन्डै क्याप्चर हुँदैन रहेछ, खालि अब भिडियो खालि क्याप्चर हुँदो रहेछ। अन्त त्यो त अब कसरी गर्नु होइन, अब माइक पनि त्यहाँनिर हुँदैन, त्यहाँनिर कनेक्ट हुँदैन, क्यामेरा भिडियो खालि त कसरी खिच्नु, त्यहाँनिर बोलेकोहरू पनि हाल्नु पऱ्यो नि त होइन। अन्त त्यस्तो दिक्कत भयो। अब मेन अडियो आएन भने त कसरी होइन, अन्त अडियो आउँदैन रहेछ। त्यति साह्रो दिक्कतहरू चाहिँ आउँदो रहेछ यो क्यामेरामा। सो मैले चाहिँ ठुलो गल्ती गरेँ होइन, र I hope यो चाहिँ तपाईँहरूले, र यो चाहिँ मैले ठुलो ज्ञान पाएँ है, कुनै देखेको चिजतिर भर गर्नु हुँदैन रहेछ भन्ने ज्ञान पनि पाएँ। र सबैजना मेरो नेपाली दिदीभाइ दाजुबहिनीहरू हुनुहुन्छ, म चाहदिनँ कि तपाईँहरूले पनि यही फेस गरोस्, त्यसैले गर्दाखेरि म भनिरहेको छु है। सो मेरो भिडियो चाहिँ यहीँसम्म थियो है। I hope तपाईँहरूले मन पराउनुहुन्छ होला। आगामी दिनमा आउने भिडियोज भ्लग्सहरूतिर सपोर्ट देखाइदिनुहुन्छ होला भन्ने म आशा राख्दछु। फेरि पनि it's Asan and it's Asan YT vlog। धन्यवाद छ तपाईँलाई।